यो नगरपालिका हाम्रो 25सम्म याद गर्छौँ हामीहरू, 25सम्म नगरपालिका 25सम्म हिसाब गर्छौँ यो चिजमा। हाम्रो 25सम्मको लागि हिसाब हुन्छ नगरपालिका। हाम्रो ठाउँमा हामीले पेल्ने 25सम्म हिसाब हुन्छ, 25सम्म।
तपाईँहरू के संवाद मात्र गर्ने हो कि थप केही हो?
संवाद तपाईँहरू गर्नुहोस्, तपाईँलाई त्यस्तै डर लाग्छ भने तपाईँहरू प्रश्न सोध्नुहोस्।
हो,
स्थानीयवासीको हो साथ नभए पनि तपाईँ जबरजस्ती किन गर्न खोज्नुभएको भनेर सोधेर आउनुहोस् त।
नभए पनि जानुहोस् न एकचोटि हेर्नु छ कि छैन, गर्नुहोस् न। किन स्थानीयहरूको विरोध भए पनि किन उहाँले चाहिँ विकास चाहनुहुन्छ?
अनि अर्को
कर्मचारी
हामीले विकासको
तपाईँहरू विकास चाहनुहुन्न?
विकास त किन चाहँदैन?
हो, के को विकास हो?
यति सुरक्षा कर्मचारी
हामी विकास त चाहिँदैन।
तपाईँहरूले यहाँ त हामीले विकास कसले चाहँदैन, तर यहाँ जुन गलत काम गर्न लागेको त्यसको मात्र हामीले अवरोध गर्न लागेको।
विकास
विकास कसले चाहँदैन? तपाईँले चाहनुहुन्न, तपाईँ पत्रकार महोदयले चाहनुहुन्न, चाहन्छ नि विकास भनेको।
विकास चाहेको भए यति झगडै हुँदैन थियो नि यार। विकास नभएर त यस्तो भएको।
एउटा कुरा मैले तपाईँलाई के भने पत्रकारै तपाईँ
विकास गर्ने यति विरोध नै हुँदैन। विकास नभएकै भए विनाश भइरहेको छ, यो
विकास भएको भए विरोध हुन्छ।
एकछिन उहाँलाई
पत्रकार पब्लिक पेसमा तपाईँ जान
विकासको नाममा
विनाश भइरहेछ।
डराउनुहुन्छ, तपाईँलाई जान दिँदैन भने गल्ती हाम्रो हो।
नै घरको ढोका लगाएको रहेछ पत्रकारले, फेरि
कस्तो घर बनाए यो तपाईँको के
यो सार्वजनिक ठाउँ हो,
यो फुटाउन त मिलेन नि, ढोका फुटाउन त मिलेन नि।
सार्वजनिक ठाउँमा दमकलमा पत्रकारलाई छिर्न
सार्वजनिक ठाउँ हो यो, महानगरको घर हो यो।
ए बाबा, तपाईँ कस्तो पत्रकार?
किन जान नपाउनु?
तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो, छिर्न पाउँदैन भनेर
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु त?
घर होइन भने महानगरको घर, महानगरको कार्यालय।
कसरी घर भने त्यसलाई कसरी घर भन्छ?
सडकमै किन आएको?
रोक्न पाउँछ पत्रकारले?
यहाँ रोकिराख्नु भएको छ त।
डर लाग्छ तपाईँहरू जानलाई डर लाग्छ?
पाउँछ पत्रकारले?
हामी जानुलाई हामी तपाईँले भनेको हेर्न तयार छौँ, जानुस् न, माथि छ भनिरहेको छु।
होइन, डर लाग्दैन हामीलाई, हामीलाई डरै लाग्दैन।
मैले के भने
गल्ती होइन, गल्ती को देखेछ यहाँ?
मैले के भने
अब हामीले त न्यायाधीश होइन नि अहिले। मैले गल्ती को देखेछ?
संस्थाको नाम महानगरपालिका प्रमुख तर बालेन नभन्नु।
छैन भने त जान दिनु। छैन भने हामी हेर्छौँ। हो, जान्छ।
यहाँ त बालेनको नाम लिएर
हामी जाँदाखेरि उहाँलाई डर होला, हामीले पिट्ला भनेर। त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारले।
होइन, किन नदिनु?
उहाँ माथि हुनुहुन्छ, तपाईँहरू पत्रकार हुनुहुन्छ होइन? हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिकालाई जवाब दिने मान्छे यहाँ माथि बसिरहेको छ। उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पर्दैन। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ? तपाईँ
हाम्रो यहाँ
दमकल आयो भने यहाँ जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? त भन्नुहोस् न।
अनि
हेर्नु सुन्नु, हामी स्थानीय मान्छे, हेर्नु सुन्नु,
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ। यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
एकदमै हो। यता सुन्नुहोस्, हामीले झडप गर्ने मान्छे हाम्रो छैन।
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा तपाईँहरू
उहाँहरू नै छ नि नगरपालिकाले लट्ठी लिएर आएर बस्नुहुन्छ। हामी त उ त्यहाँ बसिरहेको थियौँ, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरहेको। उहाँहरूले हेर्नु दमकल जाने, हेर्नु सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू? हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेक्नु पर्दैन, यहाँ जान सकिन्छ। अनि यसको जवाबदेही गर्ने मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे
को छ माथि? यहाँ को को माथि
मलाई अरू के थाहा छैन, साथीले भनेको अनुसार सुनिल लम्साल भन्ने मान्छे,
हामीलाई सोध्ने भनेर थाहा हुँदैन, तपाईँ जानुहोस् न माथि।
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझ्नुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो। तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आयो बुझ्नुहोस्, हामीलाई जानकारी मात्रै दिनुहोस्, हामीलाई बस्नु खोज्यो।
हामीलाई त्यसको जानकारी मात्र दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्र दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ हुनुभयो भने
तपाईँ सुरक्षा गर्नुहोस्,
सम्मान गर्नु पर्यो नि, सम्मान गर्न आउनु पर्यो नि।
हामी समाज
छ भने सम्मान गर्नु पर्यो नि,
यता सुन्नुहोस्,
काठमाडौँ महानगरपालिकाको आधिकारिक मान्छे हो भने
सम्मान गर्नु परेन।
यता सुन्नु, उहाँ साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ।
के ढोन्डै निम्त्याएको हो त?
सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजनाकार उहाँको यो यसको योजनाकार किन हामीले पनि कुरा
यो योजनाको यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको आफैले
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो। त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार थियौँ कि अब उहाँ आउँदैन थियो।
हजुर।
आज पनि उसले
चालिको मिल्छ। ल सोध्नुहोस् न सर, जब कहाँबाट आयो? उहाँको महानगरको नगर प्रहरी होइन, लट्ठी किन चाहियो उहाँहरूलाई? यहाँ आउनुहोस्, हामी ठोकिदिन्छौँ। ल ल वडा अध्यक्षले ठोक्नुहोस् न, ल ठोक्नुहोस्, ल वडा अध्यक्षले ठोक्नुहोस्, ल हेर्नु वडा अध्यक्षले ठोक्नुहोस्। अब हामी ठोक्दिन्छौँ। लट्ठी लिनुहोस् सर, भिड्न आउनुभयो। जब डिएसपी साहब हुनुहुन्छ।
के बोल्नुहुन्छ सर?
कोलाई पिट्ने हो जनताहरूलाई?
के माथिबाटै आदेश आएको हो त यो?
हामी पिटाइ खान तयार छौँ, हामी तयार छौँ। ल को कोलाई पिट्ने ल? यो वडा 22को सबैलाई पिटेर अब के हो त्यही होला नि।
के माथिबाटै आदेश हो यो? के हो खासमा तपाईँहरूले के भनिदिनु पर्यो?
ल ल ल,
अहिले हामी देखिरहेको छौँ तैनात बन्नुभयो एकाएक।
एक्सनमा आउनुभएको छ त।
लट्ठी लिएर आउनुभयो तपाईँहरूलाई छ
लट्ठी बोक्ने अधिकार छ तपाईँहरूलाई?
के हो यो?
कि उहाँहरू
यो दादागिरी हो क्या हो?
लट्ठी बोक्ने अधिकार तपाईँहरूको छ?
यो दादागिरी हो, दादागिरी,
लट्ठी लिएर आउने अधिकार सोध्नुहोस् न उहाँलाई, सोध्नुहोस्, लट्ठी लिने अधिकार छ कि छैन?
दादागिरी, दादागिरी।
लट्ठी लिने अधिकार छ?
तपाईँहरूले लट्ठी लिएर आउनुभयो, के हो?
होइन, लट्ठी बोक्ने हजुर देशको सर लट्ठी सबै
के को लागि हो? सोध्नुहोस्, सोध्नुहोस्, सोध्नुहोस् उनीहरूलाई।
हामी उजुरी राख्छौँ। होइन, यहाँ दादागिरी गरेर आउनु पाउँदैन यहाँ चौरमा।
के को लागि लिएर आउनुभयो? माथिबाट आदेश हो
ए
के हो यो लट्ठीको?
कि के हो?
जवाब पाउनुहोस् सर।
होइन सर, यो यसलाई गर्नुपर्छ।
ए लट्ठीको के को लट्ठी किन यो?
होइन, लट्ठी बोक्ने काम लट्ठी त सब होइन, होइन, चिङ्गादै चिङ्गादै जन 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 चिङ्गादै होइन होइन
यो भएन है, यो भएन। ए नगर प्रहरीलाई लट्ठी लिने अधिकार छ कि छैन? सोध्नुहोस् सर। जवाब माग्नुहोस् है, जवाब
होइन, प्रहरीबाट नियन्त्रणमा लट्ठीहरू सबै प्रहरीले नियन्त्रण लिनु
तपाईँहरूले आदेश पाउनु भयो माथिबाट?
लट्ठी लिएर उहाँले नियन्त्रण
कृपया तपाईँले भनिदिनु पर्यो।
पर्दैन। अझ जफ्त गर्नु त, लट्ठीहरू जफ्त गर्नु।
उहाँले
कसले जवाब दिनु? ल
ल कसले बोल्ने बोल्नु ल।
होइन, भिडन्त हुन्छ है, भिडन्त हुन्छ।
ए भिडन्त गर्न खोज्यो भने हामी तयार छौँ।
भिडन्त गर्नु खोज्ने हो भने ल भन्नुहोस्,
नगर प्रहरीले लाठी बोक्न पाइन्छ
सुरक्षा दिने हो कि भिडन्त गराउनु खोज्ने
पाइन्छ भन्नु छ। ल अधिकारी ढाँडा आउनुहोस्, ल बोल्नु।
होइन? चिङ्गादै हाम्रो प्रहरीलाई भन्नु न, त्यो लट्ठी जफ्त गर्नु होला है। लट्ठी बोल्नु लट्ठी सबै जफ्त, सुरक्षा प्रमुख लट्ठी जफ्त गर्नुहोस्।
उहाँप्रति अविश्वास हो।
उहाँको अविश्वास हो।
भिड्नुहुन्छ ल, भिड्नु भए भिड्ने ल।
ल भिड्ने भने तपाईँहरू ब्याक हुनु, हामी भिड्ने, हामी भिड्छु।
भिड्ने भिड्ने
यिनीहरू भिडन्त आएको छ
तपाईँहरू ब्याक हुनुहोस्, हामी भिड्नु।
होइन।
होइन, उहाँहरूले लट्ठी लिएर आउनु भनेको भिड्नलाई होइन सर।
लट्ठी जफ्त गर्नु
तपाईँहरूलाई उहाँलाई सोध्नुहोस्, ए सोध्नुहोस्,
सर, हजुरले होइन अधिकार छैन यिनीहरू
नेपाल प्रहरी हुँदा हुँदै तपाईँहरूले लट्ठी बोक्नु चाहिँ के हो यो?
लट्ठी जफ्त गर्नुहोस्।
यो एकछिन सोध्नुहोस्, सोध्नुहोस् सर।
होइन, हामी 22वटा बासीले उजुरी दिन्छौँ।
ल तपाईँ यहाँ लट्ठी लिएर कारण किन भनेर भन्नु, सोध्नुहोस्।
22वटा बासीले उजुरी दिन्छौँ। तपाईँको उहाँहरूको लट्ठी जफ्त गर्नुहोस्।
ए जवाब दिनुहोस् न सर, जवाब दिनुहोस्।
तपाईँ जवाब दिनुहोस्।
तपाईँ किन कमान्ड गरेर आउनुहोस्? उहाँ कमान्ड गरेर आउनु भएको छ। अधिकार छ, हात हाल्नलाई आएको होइन तपाईँहरू। लट्ठी किन लिएर आउनुभएको?
के गर्न आएको
हामीसँग हुन्छ
लट्ठी लिएर किन आउनुभएको भने हात हाल्नलाई होइन।
होइन? तपाईँ त्यो लट्ठी जफ्त गर्नु न। हामी 22वटा उजुरी दिन्छौँ।
उहाँहरूसँग छ लट्ठी, हेर्नुहोस्।
22वटाको नाता हामी उजुरी दिन्छौँ। उहाँको लट्ठी
उहाँ लट्ठीको उजुरी देऊ,
होइन, हामी उजुरी दियो।
उजुरी दिएर तपाईँले हटाउन सक्नुहुन्छ? यो नगर प्रहरीले लट्ठी लिन पाउँछ?
बाबा, हाम्रो ठाउँमा हामीले लट्ठी मात्र ल्याउँछ।
आन्दोलन सुन्नुहुन्छ सर, हामी हात हालेर हुन्छ।
देश होइन, उहाँहरूको लट्ठी जफ्त।
उहाँको लट्ठी लिनुहोस्, उहाँको लट्ठी लिनुहोस्, तपाईँहरूले लट्ठी लिनुहोस्।
ए नठेल नठेल।
हामी रड ल्याउने, हामी रड ल्याउने, हामी रड ल्याउने।
हामी रड लिएर आउँछौँ, रड लिएर आउँछौँ हामी। के हो यो? अघिसम्म महिला राख्यो, लाज छैन। अघिसम्म महिला प्रहरी राख्यो, अहिले लट्ठी लिएर आउने। यहाँ जनप्रहरी प्रहरीहरू छ, यहाँ तैनात छ।
होइन, तेरो अधिकारै छैन त लट्ठी बोक्ने।
अधिकार छ तिमीहरूलाई?
कसको अधिकार छ लट्ठी बोक्ने?
अधिकार हामीले पनि पाउँछौँ।
होइन हजुर, यस हजुरले कि त यिनीहरूको लट्ठी जफ्त गर्नु कि हामी रड ल्याउँछौँ,
भिरन्टै हुन्छ, भिरन्टै। तपाईँ चाहिँ जब हामी रड लिएर आउँछौँ।
हामी रोड लिएर आउँछौँ, घरेलु हतियार लिएर आउँछौँ।
टाउको फुटा यिनीहरूको।
हामी घरको चेलीबेटी आमा दिदीबहिनी सबैलाई
कि त लट्ठी जफत गर्नु सर हाम्रो। होइन, यहाँ तपाईँ राम्रो सर होइन, मिडियाहरूलाई सोध्नु।
उहाँलाई सोध्नुहोस् न सर, सोध्नुहोस्। ए जवाब दिनुहोस् न। लट्ठी किन भनेर सोध्नुहोस् न।
होइन, लट्ठी र राजु पाण्डेलाई सोध, लट्ठी कसले बोक्ने अधिकार दियो?
उहाँ हुनुहुन्छ कमान्डर, उहाँलाई कमान्डरलाई सोध्नुहोस् न। एक मिनट सर,
होइन, एकछिन हामी शान्त हुन। ए भाइ, ए भाइ, ए भाइ, लट्ठी ल्याऊ।
नहुने सर,
तपाईँ गएर लट्ठी ल्याऊ, तपाईँ गएर लट्ठी ल्याऊ।
पहिला लट्ठी लिनु। यहाँ
तपाईँ
नगरपालिका
हाम्रो यहाँ सुन, तपाईँहरूको यहाँ सुन, तपाईँहरूको लिडर यहाँ छ।
ए के को कुरा हुन्छ तपाईँहरूको? लट्ठी किन लिएर आउनु भने नि हामी सक्दैन, हानिदिन्छौँ अब त।
होइन, लट्ठी जफत गर्नु पर्यो,
टाउको फुटा यिनीहरूको।
टाउको न आज नगर प्रहरी उनको पनि
लट्ठी जफत गर्नु पर्यो। कुरा गर्दैन होइन साला, लट्ठी जफत गर्नु पर्यो यिनीहरूको। ए बाबा, नेपाल प्रहरी हुँदा हुँदा यिनीहरूले लट्ठी बोक्न पाउँछ?
यो लट्ठी तपाईँहरूलाई दिनु पर्यो, तपाईँहरूसँग हुनु पर्यो। यो यिनीहरूको छैन।
नगर प्रहरीले लट्ठी किन लिएर आएको?
लट्ठी लिएर किन आएको? भिरन्ट गर्नलाई होइन। लट्ठी भित्र राख्यो।
कमान्डर साहबले यसको जवाफ दिइदिनुहोस् कृपया।
उहाँ त जवाफ दिँदै दिँदैन, माथिबाट आदेशै आएको छैन जवाफ दिने।
लट्ठी लिएर किन अब सोध्नुहोस्,
तपाईँहरूले जवाफ दिइदिनुहोस् कृपया।
जवाब दिनुहोस् न।
यो भएन, यो पिटेर गर्ने होइन भने जनप्रहरीले लट्ठी चाहिँ नियन्त्रणमा ल्याउँ।
सोध्नुहोस् है लट्ठी। मान्छे बस्नुहोस्, हाम्रो सरकार लट्ठी किन चाहियो उहाँलाई त्यति सोध्नुहोस् न। उहाँहरू त प्रमुखै हुनुहुन्छ, उहाँ छ, उहाँ चाहिँ सोध्नुहोस् न।
यस्तो पाराले
लट्ठी किन चाहियो भनेर सोध्नु न उहाँहरूलाई।
गर्ने भए हामी तयार छौँ।
नगर प्रहरीले लट्ठी किन चाहियो? प्रश्न, स्थानीयवासीको प्रश्न, लट्ठी किन चाहियो तपाईँहरूलाई? यहाँ जनप्रहरी प्रहरी यहाँ सामने हुनुहुन्छ, तपाईँहरूले किन लट्ठी चाहियो ल भन्नुहोस्।